Welcome to Educating Nepal. नमस्कार, म स्वस्तिका दमला आज पनि सदाझै तपाईहरूमा आज नयाँ भिडियो लिएर उपस्थित भएकी छु। आशा छ लोकसेवा आयोग, शिक्षा सेवा आयोगको तयारी गरेर बस्नुभएका महानुभावहरूको लागि प्रथम पत्रको लागि अत्यन्त उपयोगी यो भिडियो तपाईहरूमा आज लिएर आएकी छु। तपाईहरूले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु हुनेछ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुको साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्दै आज पनि म विषयवस्तुतर्फ अगाडि बढ्न गएँ। प्रस्तुत हुने विषयवस्तुभन्दा फरक प्रकृतिको विषयवस्तु लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज भने हामी वस्तुगत प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ। भने योभन्दा पहिले हामीले जे जे सौर्यमण्डलको बारेमा, ब्रह्माण्डको बारेमा पढेका थियौँ त्यसैलाई आधार मानेर मैले यी प्रश्नहरू बनाएकी छु। यो परीक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। साथै यसको उत्तर तपाईँहरूले आफूले केही समय स्क्रिनमा होल्ड गरेर उत्तर आउन्जेलसम्म पर्खेर गेसिङ गर्दै लेख्ने बानीको विकास गर्नुभयो भने सम्झिन सक्नुहुनेछ भन्दै आजको हाम्रो ब्रह्माण्ड सम्बन्धी जानकारीका केही प्रश्नहरू तपाईँहरूमा आज म प्रस्तुत गर्दैछु। तपाईँहरूले हेरेर साथ दिनुहुनेछ। ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा the big bang theory भन्दा अगाडि चर्चामा आएको सिद्धान्त कुन हो? यसको मतलब के हो? The big bang theory भन्दा अगाडि कुन चाहिँ सिद्धान्त एकदम चर्चामा आएको थियो? यसको सही उत्तर हुन्छ स्टेडी स्टेट्स कस्मोलोजी मोडल, जुन चाहिँ 1928मा सर जेम्स जिन्सद्वारा प्रतिपादित अवधारणा थियो। तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? तापीय विकिरणका आधारमा ब्रह्माण्डको उत्पत्ति सम्बन्धी कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सिद्धान्त प्रस्तुत गर्ने वैज्ञानिक को हुन्? अन्नो पेन्जियास र रोबर्ट विल्सन 1964मा। आफ्ना कालान्तरतिर खुम्चिँदै गएर अन्त्यमा जनघनत्वयुक्त पिण्डमा परिणत हुँदा ठूलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्किन पाउँदैन। यस्तो अवस्थाबाट डटडट बन्दछ। यस्तो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ जसको कारणले चाहिँ लाइट समेत पनि भित्र पस्न पाउँदैन, जहाँ अँध्यारो नै अँध्यारो हुन्छ भनेपछि यसलाई के भनिन्छ होला? यसलाई कालो छिद्र, कालो छिद्र भनिन्छ। कालो छिद्र चाहिँ कहाँ सिर्जना हुने गर्दछ? कालो छिद्र जहिले पनि अन्तरिक्षमा सिर्जना हुने गर्दछ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाशले एक वर्षभरि पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझाउँछ? एक प्रकाश वर्ष भन्नाले 95 खर्ब किलोमिटर बुझाउँछ। प्रकाशले एक सेकेन्ड दूरी पार गर्न कति समय लगाउँदछ? कति सेकेन्ड लगाउँदछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर दूरी एक सेकेन्डमा प्रकाशले पार गर्दछ। कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको समय अवधिलाई चाहिँ त्यस ग्रहको वार्षिक अवधि भनिन्छ। त्यस ग्रहको एक वर्षको वार्षिक अवधि भनिन्छ। कुनै पनि ग्रहले आफ्नो अक्ष, आफ्नै आफू हिँड्ने ठाउँमा एक फन्को लगाएको अवधिलाई त्यस ग्रहको एक दिनको अवधि भन्ने बुझिन्छ। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? ग्यालेक्टिक सेन्टरबाट सूर्य कति टाढा रहेको छ भनेर सोधेको हो। 30,000 प्रकाश वर्ष टाढा रहेको छ। आकाशगङ्गाको मोटाइ करिब कति प्रकाश वर्ष छ? यो आकाशगङ्गा चाहिँ कति मोटो छ भनेर क्वेसन सोधियो। आकाशगङ्गा 10,000 प्रकाश वर्ष मोटो छ र लम्बाइमा चाहिँ 1 लाख प्रकाश वर्ष रहेको छ। लाखौँ करोडौँ ताराहरू मिली आकाशमा तिनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? त्यसलाई ग्यालेक्सी यानि कि तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा नपर्ने तलको मध्ये कुन ग्रह? धूमकेतु, शिशु ग्रह, तारापुञ्ज।
होला? सौर्यमण्डलमा नपर्ने ग्रह, धूमकेतु, शिशु ग्रह, तारापुञ्ज। यसको सही उत्तर हुन्छ तारापुञ्ज। आकाशमा रहेका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा यस्ता तारामण्डलहरू कति रहेको पाइएको छ? तारामण्डलहरू करिब 88 वटा रहेका छन्। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भनेर तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? त्यो हुन् निकोलस कोपर्निकस, पोल्यान्डका, सन् 1543मा। सूर्यलाई आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ? 25 करोड वर्ष। सौरमण्डलमा कति धूमकेतु रहेका छन्? सौर्यमण्डलमा करिब 1 लाख धूमकेतु रहेका छन्। सौरमण्डलमा करिब 1 लाख धूमकेतु रहेका छन्। ब्रह्माण्डमा झन्डै कति तारापुञ्जहरू रहेका छन्? 1 खर्ब तारापुञ्जहरू रहेका छन्। तारापुञ्जका 3 प्रकारहरू के के हुन्? तारापुञ्जका 3 प्रकारहरू स्पाइरल, अण्डाकार र अनियमित। सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ? सौर्यमण्डलको 99.8% भार सूर्यमा पर्दछ। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? सूर्य पृथ्वीबाट 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। सूर्य पृथ्वीभन्दा कति गुणा गराउँछ? सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गराउँछ। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ। सूर्यमा पाइने प्रमुख तत्त्वहरू के के हुन्? सूर्यमा के के पाइन्छ? हाइड्रोजन 70%, हिलियम 28% तथा अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, एल्युमिनियम लगायतका तत्त्वहरू 2%। सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? सूर्यको शक्ति न्युक्लियर फ्युजनबाट उत्पन्न भएको हो। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारहेलियोमिटर भनिन्छ। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 55,400 सेन्टिग्रेड छ भने केन्द्रमा कति हुन्छ? केन्द्रमा 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड हुन्छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश लागि 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई अम्ब्रा भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ भन्दा त्यसलाई पेनम्ब्रा भनिन्छ। सूर्यको व्यास कति छ? सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्नलाई 25 दिन 5 घण्टा लाग्दछ। सूर्यले परिक्रमा गर्ने अक्षको केन्द्रलाई के भनिन्छ? सूर्यले परिक्रमा गर्ने अक्षको केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला भनिन्छ। सूर्यले आकाशगङ्गा तारापुञ्जको केन्द्रको एक पटक परिक्रमा गर्ने लाग्ने समयलाई के भनिन्छ? सूर्यले आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट एक पटक परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक इयर भनिन्छ। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? सूर्यको ताप पृथ्वीमा रेडिएसनको माध्यमबाट प्राप्त हुने गर्दछ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्कने पिण्डहरूलाई के भनिन्छ? सूर्यको वरिपरि घुम्ने र सूर्यको प्रकाशबाट उज्यालो हुने ग्रहहरूलाई ग्रह, पिण्डहरूलाई ग्रह भनिन्छ। सौर्यमण्डलमा कतिवटा ग्रह छन्? सौर्यमण्डलमा हाल 8वटा ग्रहहरू रहेका छन्। सन् 2006 अगस्त 23 र 24मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको महासभाको निर्णय अनुसार ग्रहलाई सूचीबाट हटाइएको थियो। यसको सही उत्तर हुन्छ यम अथवा प्लुटो।
यसको मतलब 2006 सालभन्दा अगाडि चाहिँ सौर्यमण्डलमा कतिवटा ग्रह रहेका थिए भनेर क्वेसन सोध्यो भने हामीले 9 लेख्ने, तर हाल चाहिँ कति छन् भनेर सोध्यो भने 8 लेख्ने। यम प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरिएको हो? प्लुटोलाई ग्रहको सूचीबाट औपचारिक घोषणा सेप्टेम्बर 1, 2006मा गरिएको हो। भित्री ग्रह, इनर प्लानेट अर्थात् सूर्यको नजिकको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सूर्यको नजिकको ग्रह भनेर बुध, शुक्र, पृथ्वी र मङ्गललाई चिनिन्छ भने बाहिरी ग्रह, आउटर प्लानेट अर्थात् सूर्यबाट टाढा रहेको ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बृहस्पति, शनि, अरुण र वरुण। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।